हेलो एन्ड नमस्ते everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ हिजो भैलो खेलेको पार्टी खानको लागि। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू हुन्छ। हेलो बाल छैन फेरि यतातिर मैले हेलो भनिरहेको छु।
नमस्ते।
अनि यहाँ चाहिँ दुईजना गएर
आफ्नो खुसीको लागि,
आफ्नो खुसीको लागि खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनु होला।
ल त्यही नै हो। अब चाहिँ हामी जान्छौँ। अहिले अबेर भइसक्यो गाइज। अहिले अब दिदीले चाहिँ 12 बजाउनु बेला हुनुहुन्छ हाम्रो।
12 होइन, घन्टा बजाइदिनुहुन्छ।
हजुर, के डोराउने लिने, डोराउने ल्याउने कि ढिँडा लिएर छोडिदिने? म चलाउनु सक्दैन के, चलाउनु सक्दैन म त। ग्राउन्डमा मात्रै चलाउँछु के, ग्राउन्डमा मात्रै चलाउँछु म त। यहाँ चाहिँ हाम्रो फुटबल खेल्ने कार्यक्रम भइरहेको छ। दाईहरू फुटबल खेल्दै हुनुहुन्छ पकाएर भ्याएर पनि। अनि म चाहिँ तलबाट उता जान्छु अनि अरू हाम्रो टोलीहरू चाहिँ अगाडि उता जानु गइसक्नुभयो, म यताबाट घुमेर जान्छु फेरि। अनि चिसो एकदमै छ, धेरै एकदमै धेरै छ गाइज। चिसो परेको आजभोलि चाहिँ ठिकै छ, तर के गर्नु होइन, चिसो महिनामा यतिको चिसो त हुनु परिहाल्यो। रोल्पामा यति चिसो भएन भने त बर्बादै हुन्छ फेरि। अनि हाम्रो गोलकिपर, हेलो गोलकिपर, कतिवटा गोली खानुभयो कि गोल खानुभयो?
मैले चाहिँ गोल खाएको नानी, एक गोल चाहिँ हान्यौँ हामीले।
हो ठिक छ ठिक छ। अनि यहाँ चाहिँ हाम्रो गोलकिपर खतरा हुनुहुँदो रहेछ, गोलै नखाने। औ पुसप। अनि फेरि यहाँ यस्तो हुन्छ गाइज, यहाँ जसले चाहिँ गोल हान्छ नि, गोल खाने टिमले चाहिँ पुसअप गर्नुपर्छ 10। ऊ सबैतिर गर्नु भइरहेछ, त्यता पनि हेर्नुहोस्। त्यही भएर। उताबाट फेरि रिसाउने कार्यक्रम जारी छ यहाँ। कडा कम्पिटिसन भइरहेको यता, दुई बाई दुई बाई। म चाहिँ पुगिसकेँ फाइनल्ली यो पकाएको ठाउँमा। अनि यहाँ चाहिँ खाना सुरु पनि भइसकेछ। अनि त्यहाँ बाँड्नलाई दिदी हुनुहुन्छ, गएर हेर्न पर्ने हुन्छ त्यहाँलाई। हेलो। अनि ए त्यहाँ चाहिँ हाम्रो भारती दिदी पो हुनुहुनेछ, म त दिदी भनिरहेको छु, भारती दिदी। अनि यहाँ चाहिँ दिदीले खाना बाँड्ने काम भइरहेको छ। अनि ओ my God, ढिलो आउने कडा दिने, आउने बित्तिकै दिइहाल्ने हो, ढिलो त गर्ने होइन, पछि नपुग्न सक्छ फेरि।
दिइहालेपछि खाइहाल्नुपर्छ कि।
अनि यहाँ चाहिँ हुनुहुन्छ दिदी, दिने मात्रै पनि हो कि खाने पनि हो? अनि यहाँ चाहिँ खै के के छ हेरौँ। अनि यहाँ चाहिँ रहेछ भात अनि मासु, धेरै धेरै। सुरु भइसक्यो।
खै त सन्ध्या नानी?
नहीं नहीं, हम नहीं खाएंगे अभी, नहीं अभी नहीं खाएंगे हम। त्यस्तो छ। म अस्ति तपाईँहरूलाई पार्क भनेको थिएँ नि, यही नै हो पार्क। अब भुराहरूसँग गफ हाल्ने तिनीहरू खाइरहेको। के हो टोली हो दह्रो दिइरह त ज्यानले। अनि यिनी चाहिँ मेरो भाइ हुन्, अनि यिनी मेरो बदा। मिठो छ अमुद। यतिको ट्यालेन्ट चाहिँ हुनुपर्छ है फेरि यसरी बसेर खान सक्ने। डाइनिङ कस्तो छ?
झोलमा छैन, मासुमा मात्रै।
हजुर। हो।
अनि यहाँ चाहिँ नुन कम भएछ अरे।
खै नुन, नुन नानी लिएर आऊ त।
कहाँ छ? लाउनुहोस्। यहाँ टोलीहरूले फेरि गोल खाएर फेरि पुसअप हान्नु भइरहेछ। हेर्नलाई चाहिँ मजा आइरहेछ गाइस, हेर्न सक्नु चाहिँ। के हो, के वाला पुसअप हो त्यो? कसले हान्नु हो त्यो पुसअप? हाम्रो जेपी दाईको पुसअप चाहिँ खतरा लाग्यो है मलाई। ऊ यस्तो पुसअप हान्नेहरू भएपछि लाउरे हुनु हुँदैन त अब। लम्पसार पर्नुभयो। अनि हाम्रो सङ्ख्या चाहिँ बढिसक्यो यहाँ चाहिँ खाना खानेको। तपाईँको बढियो?
तपाईँको बहिनीले अलि धेरै राखिदिनु भयो क्या, बहिनी भएर शङ्का लाग्यो है मलाई।
भात खाने मासु खाने।
ठिक छ, ठिक छ, खानुहोस्, मासु खानुहोस्, ज्यान बढाउनुहोस्। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू फुटबल खेली भएर पनि आउनुभयो। अनि पुसअप त डर्रो हान्ने त ज्यानले, हान्न पऱ्यो, हान्न पऱ्यो। दिदी र मेरो डिपार्टमेन्ट चाहिँ यो हाम्रो कोक र स्प्राइट बाँड्ने। ओ डिपार्टमेन्टको मान्छेले यस्तो गर्न भएन है, आफै खाने हेर्नु त दिन छोडेर के भन्नु अब। हजुर छ के। अनि यहाँ चाहिँ दिदीले खाना राख्दै हुनुहुन्छ हाम्रो लागि। अनि यहाँ भिनाजले लाइट बालिदिने। अब चाहिँ हामी चारजना बाँकी छौँ, दिदी, भिनाजु अनि यहाँ दिदी अनि म। फाइनली मेरो खाना आइसक्यो। अब मैले पनि खाना पर्ने हुन्छ यहाँ बसेर। अब खाँदै भ्लग त म बनाउन पक्कै सक्दिनँ होला, त्यही भएर खाएर भ्याएर बनाउँछु है त। हेर्नुहोस् मेरो भात तिनवटा चाहिँ, तिनवटामा के राख्ने हो तर थाहा छैन यहाँ। तर एउटामा रहेछ, हेर्नु त, एउटामा थोरै भात छ अनि यहाँ अलिकति धेरै, अनि सेकेन्डमा। अनि मैले कोक पनि ल्याएर आउँछु, दिदीले कोक राखिदिँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो स्वास्थ्यमा पुऱ्याइदिन्छौँ यसलाई चाहिँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ घर, किनकि हाम्रो खासै नाचेनौँ हामी, अलिअलि मात्रै नाच्यौँ, किनकि स्पिकरको हाम्रो चार्ज नै सक्यो, त्यही भएर। अनि यहाँ चाहिँ हाम्रो गफ हान्ने कार्यक्रम भइरहेछ, त्यहाँ बत्ती चाहिँ मिलाइदिनु भएको छ बाबाले। टोलीहरू उभिनु भइरहेछ। अब म यसलाई माथि पुऱ्याएर आउँछु है त। हामी चाहिँ जान थालेको अब सबैजना खाएर। ऊ ल्याउनु भइरहेको दिदीले। अनि यिनले चाहिँ दाना बोकेर गइरहेछन्।
भलिबल त किनौँला कि, तर लास्टै लबारी छ आफै जिम्मेवार हुनु पऱ्यो क्या।
तर तिमीहरू चाहिँ मेरो बल हो भनेर सम्झिनु पऱ्यो कि।
जाम भयो।
पहिला यहाँ बन्द गर्नुपर्छ। यो बन्द गर्नु।
यहाँ चाहिँ ढोका लाउने काम भइरहेछ।
यो युपिबिसीको यही समस्या हुन्छ।
आउनु, एकछिनमा आउनुहुन्छ कि आइहाल्नुहुन्छ?
गइहाल्नुहोस् तपाईँ।
हो, ल म गएँ है।
हामी त बाटो सोधेर भइ नै हाल्छ।
ए ल ल, थाहा नपाउनु भयो भने सोध्नु, यसो रश्मिको घर कहाँ हो भन्नु होला है। ल ल ल ल, त्यही भन्नु होला। त्यही मैले चाहिँ दिदी भिनाजलाई जिस्काइरहेको छु। अनि यसो गर्दाखेरि चाहिँ मेरो अनुहार देखाउँदा चाहिँ बाटो देखिरहेको छैन कि गाइस। निधार एकचोटि फुटाइसकेको छु, फेरि अर्कोचोटि फुटाउन चाहन्न, त्यही भएर म यसरी जान्छु। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू सबैजनाले खाएर निस्किसक्नुभयो। के को गफ भइरह यहाँ? के भयो दाइ?
म त आँखा देख्नै सक्न।
हो, म भ्लग बनाइरहेको थिएँ कि म पनि मेरो यसो गराउँदाखेरि भुइँ देखिँदैन, त्यही भएर म यस्तै उतातिर बालेर गइरहेको थिएँ। खै त बोतलहरू, बोतलहरू खै?
भाउजूले
लग्नु भयो।
के भयो? ए यहीँ बाइकमा? ठिक छ, ठिक छ।
एउटा कार्टुन खाली थियो कि, अनि त्यो कार्टुनमा
त्यो के अरे, हिजो तिमीले आउँछ कि फर्केर भन्थ्यौ नि।
ओभनको। ओभनको।
कार्टुन थियो। त्यसमा हालिदिएको।
त्यही नै हो। यहाँ चाहिँ रातिमा नि फुटबल खेल्ने कार्यक्रम भइरहेको छ, त्यही पनि भलिबल जस्तै। खाना खाएर फर्किने टोलीहरू चाहिँ एकदमै धेरैजना छौँ हामी। अनि यहाँ चाहिँ फोन चलाउनु जाने। अनि यहाँ दिदी हुनुहुन्छ लास्टमा। के हो क्या तपाईँहरू आफ्नो मिसनलाई कम्प्लिट नगरिकन किन यसरी हिँड्नु भइरहेछ बाटो बाटोमा? यस्तो गरेर
माथि भाउजूलाई डब्बामा हालेर
ओभनको बट्टामा राखेर पठाइदिनु पऱ्यो।
कार्टुन खाली थियो नि, कार्टुनमा राखेर बाइकमा घुर्काइदिनु।
हुर्काइदिउँ हामीले, होइन?
मैले उचालिरहेको दाइले देऊ, देऊ, देऊ भन्नु।
ल।
क्या हो, एकजनाको खाना पनि 10 जनाले पकाएर ढिलो भयो क्या हो?
जो खाने मन लाग्छ उही खाने।
यहाँ चाहिँ ठुलो मम्मी जानु भएन, किनकि हामीले उता भात पकाएको थियौँ नि त, अनि उहाँलाई चाहिँ भात चपाउन सक्नु हुँदैन, त्यही भएर तरकारी चाहिँ उताबाट ल्याएर दिनुभयो। अनि उहाँले चाहिँ आटो पकाएर खानुभयो है। अनि त्यही नै हो, अब यहाँनिरसम्म मात्रै हो, अब सबै आफ्नो घर जान्छौँ। अनि नाइट भ्यू हेर्नुहोस् टुटुको। अनि यो गाडी चाहिँ भोलि हाम्रो दाङ जाने गाडी होला सायद। यहाँ मिस्टर डङ्गाली लेखेको छ, दाङै जाने होला नि होइन? खै होला, ड्राइभरलाई सोध्नुपर्छ त्यो। सोधिदिउँ त, सोधिदिउँ। नै यो हुन सक्दैन भन्नु।
हुनै सक्दैन। के भमिट गर्ने होला।
अनि भोलि चाहिँ उहाँ जान थाल्नु भएको छ आफ्नो घर, त्यही भएर उहाँलाई चाहिँ गाह्रो परिरहेको अरे।
मबाट छुट्टिनलाई।
यति पिरो।
तपाईँ नुनुस् कि दिदी, हामीलाई साथ दिनुहोस्।
हामी एक्लै भयो।
तर म चाहिँ जाँदिनँ ल, म यहीँ चाहिँ एक महिना पछि जान्छु।
मलाई छोड्न लाग्यो भन्नु न।
भन्ने एक महिना मेरो चाहिँ किन हटाइरहेको छ?
यस्तो पनि नहुने कि।
यस्तो पनि नहुनु के धेरै।
यहाँदेखि घोडा पुरासम्म त मान्छे टाट्टा छ।
यहाँ चाहिँ हल्ला गर्ने सब हाम्रो परिवारको मान्छे हुनुहुन्छ। हामी चाहिँ घर आइपुगिसक्यौँ अनि सबैजना भित्र गइसक्नु भयो नि, म चाहिँ छु लास्टमा, सबसे लास्टमा। अनि अब चाहिँ सुत्न पर्ने हुन्छ, त्यही नै हो। Thank you so much for watching. Bye bye guys, see you in the next vlog.